आजको यस भानुभक्तको विशेष भानुजयन्ती मनाइरहँदा हामी गजल वाचन, सिर्जना वाचन गरिरहेका छौँ र पहिलो बसाइमा हामी हाम्रा अग्रज कमल उपाध्यायज्यूबाट एउटा सिर्जना।
सबैलाई पुनः नमन नमस्कार गर्दै भानुजयन्ती विशेष कार्यक्रममा हामीले गजल वाचन गरिसकेका छौँ, उहाँका रचना वाचन गरिसकेका छौँ उहाँका संस्मरणमा। र अब हामी गजल वाचनको कार्यक्रमलाई अघि बढाउँदै, विशेष गरेर गजल भन्नाले शृङ्गारिक नै बुझिन्छ, हुन त भक्ति गजलहरू पनि हुन्छन् र यसै मध्येमा मैले एउटा लेखेको छु। यो हामीलाई एउटा आनन्द प्रदान गर्नका लागि मैले यहाँ लेखेको छु र हजुरहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। सबै सालीमा मर्छन्, सबै सालीमा मर्छन्, म तिम्रो लालीमा मर्छु। सबै सालीमा मर्छन्, म तिम्रो लालीमा मर्छु। अझै सुन्छौ, म तिम्रो गालीमा मर्छु। अझै सुन्छौ, म तिम्रो गालीमा मर्छु। सबै सालीमा मर्छन्, म तिम्रो लालीमा मर्छु। जमानाले जाने कि जुन जस्ती होइन, जमानाले जाने कि जुन जस्ती होइन, म त कसम कान्छा, म त कसम कान्छा, कलकलाउँदी कालीमा मर्छु। म त कान्छा कलकलाउँदी कालीमा मर्छु। सबै सालीमा मर्छन्, म त तिम्रो लालीमा मर्छु। भ्रमराले चुमेका चम्पा चमेली जस्ता फुलहरू होइन, भ्रमराले चुमेका चम्पा चमेली जस्ता फुलहरू होइन, म त अलिअलि मुटुमा घोच्ने, म त अलिअलि मुटुमा घोच्ने काँडै काँडा भएको फुलको डालीमा मर्छु। म त काँडै काँडा भएको फुलको डालीमा मर्छु। सबै सालीमा मर्छन्, म त तिम्रो लालीमा मर्छु। अझ रमाएर भनौँ, अझ रमाएर भनौँ, रङ्गीन रमणीय सहरहरूभन्दा, अझ रमाएर भनौँ, रङ्गीन रमणीय सहरहरूभन्दा लह लह नुहिएको धानको बालीमा मर्छु। लह लह नुहिएको धानको बालीमा मर्छु। सबै सालीमा मर्छन्, म त तिम्रो लालीमा मर्छु। सबै सालीमा मर्छन्, म त तिम्रो लालीमा मर्छु। अब म यो अन्तिम शेरमा छु, हजुरहरूले ध्यानपूर्वक सुनिदिनु होला। साँचो भनौँ, साँचो भनौँ, म न सालीमा न लालीमा न कालीमा मर्छु। साँचो भनौँ, म न सालीमा न लालीमा न कालीमा मर्छु, म त श्रोता दर्शकको तालीमा मर्छु। म त श्रोता र दर्शकको तालीमा मर्छु। म त श्रोता र दर्शकको तालीमा मर्छु। धन्यवाद।
साह्रो मिठो
साँच्चै मिठो गजल पस्किनु भयो। अब हामी नारद भाइबाट।
नमस्ते, मेरो नाम चाहिँ नारद दाहाल, म एडलेडबाट। भाग्यवश यो साहित्यिक प्रोग्राममा कार्यक्रममा उपस्थित हुन पाउँदा धेरै खुसी लागेको छ। म शिव परियारजीले गाउनुभएको दुई लाइन भन्नुभएको थियो, दुई लाइन नै गाउँछु अहिले। सबै कुरा मायाको चुपचाप सहिदिए, सबै कुरा मायाको चुपचाप सहिदिए, म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए, सबै कुरा मायाको चुपचाप सहिदिए। Thank you.
Thank you भाइ।
साह्रै मिठो,
अबको पालो
मिठो गजल
म र लक्ष्मण।
तपाईँ लक्ष्मणजी बस्नु।
अब हाम्रो
झरेछ, मेरो बुक थियो एउटा सानो खाता थियो। ए हजुर,
अब हाम्रो रिमान्ड
तिमी र म अर्को पालि।
यो।
सम्पूर्णमा नमस्कार। म यतिखेर अल्बरीबाट रिमेन आलोक बोलिरहेको छु र मेरो सिर्जना, मेरो गजल। दुनियाँ मैदान भो, दुनियाँ मैदान भो आफ्नाकै खेल भएपछि, दुनियाँ मैदान भो आफ्नाकै खेल भएपछि, एउटै दाजुभाइ बीच जालजेल भएपछि। दुनियाँ मैदान भो आफ्नाकै खेल भएपछि, एउटै दाजुभाइ बीच जालजेल भएपछि, श्रीमान श्रीमतीको प्रेम घरको सुन्दरता हो, श्रीमान श्रीमतीको प्रेम घरको सुन्दरता हो, आगो सल्किन्छ नि छातीमा मटितेल भएपछि।
कडा
श्रीमान श्रीमतीको प्रेम घरको सुन्दरता हो, आगो सल्किन्छ नि छातीमा मटितेल भएपछि। तपाईँ लड्दा हाँस्नेको भिडदेखि नडराउनुहोस्, तपाईँ लड्दा हाँस्नेको भिडदेखि नडराउनुहोस्, लडिन्छ बाटो हिँड्दा धकेला धकेल भएपछि।
दामी दामी।
दुनियाँ मैदान भो आफ्नाकै खेल भएपछि, चित्त दुख्यो दुश्मनी महँगो हुने भो नसम्झनुहोस्, चित्त दुखो दुश्मनी महँगो हुने भो नसम्झनुहोस्, यस्तै हुन्छ मित्रता कहिले होलसेल भएपछि। दुनियाँ मैदान भो आफ्नाकै खेल भएपछि, एउटै दाजुभाइ बीच जालजेल भएपछि। गजलको अन्तिम शेर, आफन्तको आइजाई राम्रै थियो हिजोसम्म, आफन्तको आइजाई राम्रै थियो हिजोसम्म, रोकियो कोही बाघ कोही बँदेल भएपछि। दुनियाँ मैदान भो आफ्नाकै खेल भएपछि, एउटै दाजुभाइ बीच जालजेल भएपछि। धन्यवाद।
मिठो गजल।
म लक्ष्मण चापाई अल्बरीबाट है। म पनि यो चाहिँ रचना हाम्रो आलोकजीसँगै अलिअलि मिल्न जान्छ, यो समसामयिक भनौँ। सुरु गरेँ है मैले।
ल
यसको टाइटल छ आफ्ना। हो भन्छन् रे आफ्नाले आफ्नो हुनुपर्छ, हो भन्छन् रे आफ्नाले आफ्नो हुनुपर्छ, अलिकति पैसा दिनुपर्छ।
वाह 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 वाह
हो भन्छन् रे आफ्नाले आफ्नो हुनुपर्छ, अलिकति पैसा दिनुपर्छ। हो भन्छन् रे आफ्नाले सँगै हुनुपर्छ, आफ्नोपनको मोल चुकाउनुपर्छ। हो भन्छन् रे आफ्नाले सँगै हुनुपर्छ, आफ्नोपनको मोल चुकाउनुपर्छ। समस्या पर्छन् हो मैले होइन भन्दिनँ, समस्या पर्छन् हो मैले होइन भन्दिनँ। बिहान बेलुका खाने छाकमा ढुङ्गा टोक्नुपर्छ, बिहान बेलुका खाने छाकमा ढुङ्गा टोक्नुपर्छ। आफू आफू कहिल्यै हुँदैन, आफू आफू कहिल्यै हुँदैन, सधैँ अरूकै सोच्नुपर्छ। हो भन्छन् रे आफ्नाले आफ्नो हुनुपर्छ, अलिकति पैसा दिनुपर्छ। माया सद्भाव कस्तो शब्द हो खोज्दै हिँड्नुपर्छ, अरूले पिउने विष पनि आफूले पिउनुपर्छ।
कस्तो राम्रो छ।
रगतको नाता पक्का हो भन्छन्, रगतको नाता पक्का हो भन्छन्, पराईसँग नाता गाँच्दै हिँड्नुपर्छ। जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्, जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। जो आउँछ उसलाई पेटभरि खिलाउनुपर्छ, जो आउँछ उसलाई पेटभरि खिलाउनुपर्छ। माया सद्भाव कस्तो शब्द हो खोज्दै हिँड्नुपर्छ, अरूले पिउने विष पनि आफूले पिउनुपर्छ। सबैजनाको माझ पनि तितो बन्नुपर्छ, अरूको गल्तीमा आफू डराउनुपर्छ। सधैँ हिँड्ने गोरेटोमा तारबार लगाउनुपर्छ, आफ्नै घरको दैलोमा आफै टाल्चा लगाउनुपर्छ। हो भन्छन् रे आफ्नाले आफ्नो हुनुपर्छ, अलिकति पैसा दिनुपर्छ। धन्यवाद।
वाह वाह।
सम्पूर्ण साहित्यिक मनहरूमा फेरि पनि मेरो साहित्यिक अभिवादन। म दीपक शर्मा धिमाल ओब्रीबाट। मेरो गजल फेरि पनि यो एउटा जयन्ती पर्वको रूपमा भएको हुनाले गर्दा झिलिमिली रमाइलो खालकै छ, यही पर्व विशेषकै खालको छ है मेरो गजल। घर आँगनमा झिलिमिली बत्ती बलोस्, घर आँगनमा झिलिमिली बत्ती बलोस्, अनि पो त मजा हुन्छ। घर आँगनमा झिलिमिली बत्ती बलोस्, अनि पो त मजा हुन्छ। चाड आओस्, दसैँ आओस्, तिहार आओस्, अनि पो त मजा हुन्छ। घर आँगनमा झिलिमिली बत्ती बलोस्, अनि पो त मजा हुन्छ। टिकासँगै जमराको, टिकासँगै जमराको रुपियाँको लहर चलोस्, टिकासँगै जमराको रुपियाँको लहर चलोस्, हाउजी चलोस्, पिङ चलोस्, अनि पो त मजा हुन्छ। चाड आओस्, दसैँ आओस्, तिहार आओस्, अनि पो त मजा हुन्छ। हाँस्न खेल्न रमाउन, हाँस्न खेल्न रमाउन कसलाई मन हुन्न हजुर, हाँस्न खेल्न रमाउन कसलाई मन हुन्न हजुर। चाड पर्व छुट्टी मिलोस् अनि पो त मजा हुन्छ।
वाह।
हाउडे चलोस् पिङ चलोस् अनि पो त मजा हुन्छ। म अन्तिम शेरमा छु। पल्टनबाट लाउरे फिरोस्, पल्टनबाट लाउरे फिरोस्, साथी भाइको जमात बढोस्। पल्टनबाट लाउरे फिरोस्, पल्टनबाट लाउरे घर फिरोस्, साथी भाइको जमात बढोस्। परदेशीको आगमन होस् अनि पो त मजा हुन्छ। चाड पर्व छुट्टी मिलोस् अनि पो त मजा हुन्छ। घर आँगनमा झिलिमिली बत्ती बलोस् अनि पो त मजा हुन्छ। चाड आओस्, दसैँ आओस्, तिहार आओस् अनि पो त मजा हुन्छ। हस्, धन्यवाद।
अब हाम्रो बाबाको
धन्यवाद मित्र दीपकलाई।
अब भाइ अर्को भाइकै पालो।
मैले वाचन गरेँ अर्को गजल है त। यहाँहरूमा पुनः नमस्ते। म दुर्गा रिमाल, अहिले अस्ट्रेलियाको अल्बेरी।
बाको भिडियो आयो
एकछिन पछाडि
कार्टुन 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 कार्टुन।
ल फेरि सुरु गरेँ एउटा गजल पुनः म वाचन गर्न गइरहेको छु।
ल यहाँ अलिकति ल।
अलिकति यो आध्यात्मिक हिसाबले मैले लेख्ने प्रयास गरेको छु। मेरा गजलका शेरहरू यसरी अघि बढ्छन् भन्नु पनि पर्यो नि त।
हजुर।
आफूमै हुन्छ जिउने कला, आफूमै हुन्छ जिउने कला, अरूलाई सोध्नु पर्दैन। आफूमै हुन्छ जिउने कला, अरूलाई सोध्नु पर्दैन। तिम्रो ज्यानको तिम्रै फैसला, अरूलाई सोध्नु पर्दैन। आफूमै हुन्छ जिउने कला, अरूलाई सोध्नु पर्दैन। तिम्रो ज्यानको तिम्रै फैसला, अरूलाई सोध्नु पर्दैन। जीवन भन्नु बारी रहेछ, जीवन भन्नु बारी रहेछ, कर्म रोपेर खुसी फलाउने। जीवन भन्नु बारी रहेछ, कर्म रोपेर खुसी फलाउने। कागती रोप्छौ कि अमला, अरूलाई सोध्नु पर्दैन।
मिठो मिठो।
कागती रोप्छौ कि अमला, अरूलाई सोध्नु पर्दैन। तिम्रो ज्यानको तिम्रै फैसला, अरूलाई सोध्नु पर्दैन। तिम्रो ध्यान तिम्रो मुक्ति, तिम्रो आस्था तिम्रो मन्दिर। तिम्रो ध्यान तिम्रो मुक्ति, तिम्रो आस्था तिम्रो मन्दिर। झुकाउ शिर चढाउ सुन्तला, अरूलाई सोध्नु पर्दैन।
वाह।
आफूमै हुन्छ जिउने कला, अरूलाई सोध्नु पर्दैन। शान्ति छ र सेवा गर, भक्ति भावमा लगाउ मन। शान्ति छ र सेवा गर, भक्ति भावमा लगाउ मन। गाइदेऊ भजन चलाउ गला, अरूलाई सोध्नु पर्दैन। आफूमै हुन्छ जिउने कला, अरूलाई सोध्नु पर्दैन। तिम्रो ज्यानको तिम्रै फैसला, अरूलाई सोध्नु पर्दैन। बाँकी लक्ष्य मोक्ष प्राप्ति, म गजलको अन्तिम शेरमा छु। बाँकी लक्ष्य मोक्ष प्राप्ति एक सर्वभक्षीको कथन। बाँकी लक्ष्य मोक्ष प्राप्ति एक सर्वभक्षीको कथन। भोलि प्राण रहला नरहला, अरूलाई सोध्नु पर्दैन। कागती रोप्छौ कि अमला, अरूलाई सोध्नु पर्दैन। तिम्रो ज्यानको तिम्रै फैसला, अरूलाई सोध्नु पर्दैन। धन्यवाद।
अब मेरो पालो। ल, मेरो यो अद्वितीय अर्यालले गाउनुभएको आफ्नो जीवनमा आधारित छ,
हजुर,
तर मेरो दाँत नभएको कारणले हजुरहरूले राम्रो बुझ्नु पनि हुनु होला, अलि मिलाएर बुझिदिनु होला, पचाइरै हुन्छ भोलि, त्यति राम्रो कष्ट भयो।
अलिकति।
भोकले सुताएको रात निन्द्रामा सपना आउँछ, भोकले सुताएको रात निन्द्रामा सपना आउँछ। पढाइको उज्यालोले त्यो अँध्यारो हराउँछ। स्कुल टाढा छ हिँडेरै जान्छु हरेक दिन, स्कुल टाढा छ हिँडेरै जान्छु हरेक दिन। थकाइ भुलेको छु म लक्ष्य राखेको रातमा। जुत्ता चप्पल छैन खुट्टामा तर किताब छ हातमा। सच्चा मेहनत कहिल्यै रित्तो फर्किँदैन जातमा। जुत्ता चप्पल छैन खुट्टामा तर किताब छ हातमा। सच्चा मेहनत कहिल्यै रित्तो फर्किँदैन जातमा। घामले पोल्छ दिनभरि बेलुका बत्ती हुन्न, घामले पोल्छ दिनभरि बेलुका बत्ती हुन्न, तर त्यो मनभित्रको आशाको दियो कहिल्यै जलेन। पढाइ भनेको त धर्म होइन, जातले नछुन सक्छ। जसले कलम समाउँछ ऊ कहिल्यै नझुक्न सक्छ। आज म छोरी पढाउँछु छोरो स्कुल जान्छ, आज म छोरी पढाउँछु छोरो स्कुल जान्छ। पढाइको फल मिठो हुन्छ, हिजो आँसु आज हाँस्छ। सपना छैन सजिलो तर बाटो त्यही पढाइ हो। अब म अन्तिम सेटमा आइपुगेको छु। जसले मेहनत गर्छ यही नै साँचो कमाइ हो। सपना छैन सजिलो तर बाटो त्यही पढाइ हो। जसले मेहनत गर्छ यही नै साँचो कमाइ हो। धन्यवाद।
अब जाँदा जाँदै हामीसँग हरि सापकोटा जो अहिले यहाँ हुनुहुन्न, तर उहाँले एउटा सिर्जना पठाउनु भएको थियो भानु विशेष। म उहाँको सिर्जना यतिखेर हरिदाईलाई सम्झिँदै
भाउजूले हेर्दै हुनुहुन्छ होला।
गजल एकपल्ट फेरि भानु आई लेखिदेऊ रामायण, एकपल्ट फेरि आई भानु लेखिदेऊ रामायण, सुरिलो भाका छन्द लगाई लेखियो रामायण। त्यही बधु शिक्षा त्यो राम गीता त्यो मधु मालती प्रश्नोत्तर माला सबै मिलाई लेखिदेऊ रामायण। नेपाली भाका संसारभरि छरियो आएर, नेपाली भाका संसारभरि छरियो आएर, हे भानु फेरि कसम खाई लेखियो रामायण। एकपल्ट फेरि हे भानु आई लेखिदेऊ रामायण। भातगाउँले टोपी लबेदा सुरुवाल पटुकी कसेर, भातगाउँले टोपी लबेदा सुरुवाल पटुकी कसेर, नेपाली मनको इज्जत पाई लेखिदेऊ रामायण। एकपल्ट फेरि हे भानु आई लेखिदेऊ रामायण। विश्वभरिका नेपाली हामी भानु नै सम्झन्छौँ, विश्वभरिका नेपाली हामी भानु नै सम्झन्छौँ, आऊ भानु काव्य चटाई लेखिदेऊ रामायण। नबिर्स चुदी बेसी र रम्गा तनौ नेपाल, नबिर्स चुदी बेसी र रम्गा तनौ नेपाल, नभाग भानु बाटो तताई लेखिदेऊ रामायण। एकपल्ट फेरि हे भानु आई लेखिदेऊ रामायण। सुरिलो भाका छन्द मिलाई छन्द लगाई लेखिदेऊ रामायण। धन्यवाद।
धन्यवाद।
र यो हाम्रो आदरणीय हरि गुरुको गजल सँगसँगै आजको हाम्रो बसाइलाई हामी यहीँ बिट मार्छौँ र यहाँहरू सम्पूर्ण जसरी यहाँ जोडिनुभयो यहाँहरूलाई पुनः धन्यवाद हाम्रो तर्फबाट। र हामी आगामी अर्को महिना पनि हामी यसरी बसेर आफ्ना सिर्जनाहरू हामी वाचन गर्नेछौँ है। आफ्ना सिर्जना वाचन गर्नुका साथसाथै यसरी नै भलाकुसारी गर्नेछौँ। र अहिलेलाई हाम्रो यो भानुभक्त आचार्य विशेष हाम्रो यो जुन एउटा समारोह भनौँ यसलाई हामी यहीँ बिट मार्छौँ। सम्पूर्णलाई धन्यवाद।
हजुर।